सुनसरीको कप्तानगञ्जमा भएको घटनापछि गृहमन्त्रीले जिम्मेवारी लिँदै समस्याको जडमै पुगेर समाधान खोज्नुपर्ने माग धेरै उठेको छ। तर आफै चौकी चौकी पुग्ने र होटल होटलमा छापा मार्ने जस्ता स्टन्टमा रमाइरहेका उनको त्यसतर्फ ध्यान भने गएको देखिँदैन। सुरक्षा मामिलाका स्रोत अनुसार गृहमन्त्रीको भ्रमणका कारण सुरक्षाकर्मी अतिरिक्त दबावमा परेका थिए। उनको सुरक्षा स्वागत र व्यवस्थापनमा केन्द्रित हुँदा सम्भावित जोखिमको पूर्व तयारीमा पर्याप्त ध्यान दिन नपाएको स्रोत बताउँछ। सुरक्षा मामिलाका एक विज्ञ भन्छन्, सम्भावित जोखिम हेरेर तत्काल निर्णय लिनुपर्ने भएकाले सुरक्षा निकायसँग पर्याप्त पूर्व तयारी हुनुपर्छ। त्यसका निमित्त सम्बन्धित सबै पक्षको सूचना लिएर रणनीति बनाउनु पर्ने हुन्छ। प्लान ए सफल नभए प्लान बीमा जानुपर्ने हुन्छ। तर गृहमन्त्रीको अघि पछि दौडनु पर्दा उनीहरूको प्राथमिकतामा फेरियो र योजनाबद्ध तयारी भएन। हिन्दू र मुस्लिमको सरोवर बसोबास रहेको सुनसरीको कप्तानगञ्ज क्षेत्र आफैमा अत्यन्तै संवेदनशील मानिन्छ। पहिले पनि धेरै पटक यस्ता झडप भएका थिए। 2 वर्ष अगाडि सुनसरीकै हरिनगरमा धार्मिक हिंसा मचिँदा प्रहरीले गोली चलाउनु परेको थियो। धरानमा गोरु काटेर खाएको विषयले पनि दुई समुदायमा आम्ने सामने भएका थिए। केही वर्ष यता देशका विभिन्न स्थानमा हिन्दू र मुस्लिम समुदायबीच तनाव बढ्दै गएको देखिन्छ। खास गरी भारतीय सीमासँग जोडिएको बाँके, कपिलवस्तु, रौतहट, सर्लाही, धनुषा लगायतका क्षेत्रमा मुस्लिम बसोबास भएका ठाउँमा बेला बखत भिडन्त हुने गरेको छ। केही दिन अघि मात्र श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ विरुद्ध हिन्दूको अपमान गरेको भन्दै जनकपुरमा नाराबाजी भएको थियो। 2 वर्ष अघि बाँकेमा सामान्य विवादलाई बेलैमा नियन्त्रण लिन नसक्दा भिडन्तको रूप लिएको थियो। त्यस्तै घटना सर्लाहीको सदरमुकाम मंगलवामा पनि दोहोरिएको थियो। कृष्ण जन्माष्टमीमा मूर्ति सेलाउने क्रममा दुई पक्षबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन कर्फ्यू नै जारी गर्नु परेको थियो। विशेषज्ञहरूले भनेका छन् कि यस्ता संवेदनशील क्षेत्रमा सुरक्षा रणनीति बनाउँदा स्थानीय सूचना, सामुदायिक समन्वय र वैकल्पिक योजना अनिवार्य हुन्छ। तर गृहमन्त्रीको भ्रमण शैलीले सुरक्षा निकायको ध्यान मुख्य जोखिमबाट विचलित बनाएको आरोप लाग्दै आएको छ।